इन्डियन आइडल सीजन १२ का विजेता तथा भारतका चर्चित गायक पवनदीप राजनको केही दिन अघि भएको कार दुर्घटनापछि उनको उपचार भइरहेको छ। उसो त यो दुर्घटना गत आइतबार राति भएको थियो। सोमबार पवनदीपलाई गम्भीर अवस्थामा नोएडा स्थित फोर्टिस अस्पतालमा भर्ना गरिएको थियो। उत्तराखण्डदेखि दिल्ली आइरहेका बेला पवनदीप सवार कार राति अमौरा जिल्लामा रोकेर राखेको कन्टेनरसँग ठोकिएको थियो। दुर्घटनामा पवनदीप समेत 3 जना गम्भीर घाइते भएका छन्। सो दुर्घटनामा परी पवनदीपको हात, खुट्टा र काँधमा फ्र्याक्चर भएको छ। मंगलबार पवनदीपको हिप र तिघ्राको हड्डीको शल्यक्रिया गरिएको छ। त्यसपछि पवनदीपको अवस्था स्थिर रहेको जनाइएको छ। पवनदीपको अझै पनि एक अथवा दुई शल्यक्रिया हुन सक्ने बताइएको छ। पवनदीप राजनको अर्थोपेडिक टोलीको निगरानीमा उपचार भइरहेको छ। अर्थोपेडिक टोलीका अनुसार उनको धेरैवटा हाड भाँचिएको जनाइएको छ। हाल उनी सचेत छन् र उनको अवस्था स्थिर छ। उनको अवस्था खतरामुक्त रहेको बताइएको छ। उनले परिवारका सदस्यहरूसँग पनि कुराकानी गरिरहेका छन्।